बलिउड हुँदै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका वरिष्ठ नृत्य निर्देशक बसन्तजङ रायमाझी सबैसँग बिदा भएर सदाको लागि धरतीबाट टाढिसकेका छन्। तर उनको बानी व्यवहार र काम प्रतिको लगनशीलताको कारण उनलाई सधैँ मनमा राख्ने धेरै रहेका छन्। अझ नेपाली चलचित्र क्षेत्रमा नृत्य निर्देशनको गोरेटो स्थापित गरेका उनी बित्दा धेरै चलचित्र कर्म र चलचित्र क्षेत्रको नृत्य विधामा सक्रिय रहेका चलचित्रकर्मीहरूले अभिभावक गुमाएको महसुस गरेका छन्।
जब 40 सालमा मलाई बम्बेबाट लिएर आयो, इन्कममा जुन नेपाल आफ्नो देश हो, एकचोटि ट्राई गरौँ त्यहाँनिर के हुन्छ, हामी जति सिकेको छ नेपालमा सिकाउनुपर्छ भन्ने कुरा आयो। जब मेरो फर्स्ट भिजिट थियो नेपालमा, हामी त्यसले बम्बेमा थियो, म एसिस्ट गर्थ्यौँ, उहाँ चाहिँ चिफ एसिस्टेन्ट थियो। जब आयौँ हामी, आएपछि जब हामीले नेपालदेखि त्यति बेलाको नेपाल अब के भन्न सकिन्छ र होइन, त्यहाँ हामीले चाहिँ यहीँ सेटल गर्ने विचार गऱ्यौँ। मास्टरजी चाहिँ बस्नुभयो, म चाहिँ आउँदै जाँदै गर्थेँ यसरी। उहाँसँग धेरै फिल्म मैले गरेँ। भन्दाखेरि नेपालमा मैले 14-15 पिक्चर उहाँसँग एसिस्टेन्ट गरेँ र मलाई कसरी चाहिँ सर्ट ब्रेक गर्ने र what is the filter lens भन्ने कुरो उहाँले सिकाउनु भएको हो। र धेरै यस्तो कुराहरू छ जुन चाहिँ म 10-15 मिनटमा बताउन सक्दिनँ। बम्बेमा बहुत फेमस हुनुहुन्थ्यो उहाँ, शम्मी कपुर विशेष उहाँको फेभरेट थियो। उहाँले हरेक सुटिङमा उहाँलाई बनाउनुहुन्थ्यो। पहिला पहिलाको टप आर्टिस्टहरू उहाँले नै खोज्थ्यो बसन्त नेपाली कहाँ छ भनेर, अहिले पनि नाम छ। फर्स्ट मुभी उहाँको राज कपुरको पिक्चर थियो ब्ल्याक एन्ड व्हाइट ताकदिङ नाकदिङ भन्ने, त्यहाँबाट इन्ट्री गर्नुभएको एज अ ग्रुपमा। सरोज खान पनि उहाँको एसिस्टेन्ट थियो पहिला, त्यति फेमस हुनुहुन्थ्यो, एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो, not chief assistant. उहाँले चाहिँ सब सेटिङ गरेर पुरा ग्रुप डान्सर प्र्याक्टिस गरेर लाइटिङ क्यामेरा ठक्क राखेपछि मात्रै डान्स मास्टर आउनुहुन्थ्यो, टेक गर्थ्यो। त्यति उहाँमा त्यो कन्फिडेन्स राख्थ्यो डान्स मास्टरले।
त्यही त मैले के सम्झिन्छु भने उहाँ बलिउडमा धेरै वर्ष नृत्य निर्देशक र नृत्यकार भएर काम गरेर जब नेपाली चलचित्र उद्योगमा आउनुभयो, त्यो बेलाको नेपाली चलचित्र उद्योग बलिउडको बराबरको के अरे गनिन्थ्यो। किनभने नाच पनि अरू डिसिप्लिन पनि त्यो गराइ शैलीहरू पनि जति पनि काम गर्ने शैली बलिउडकै बराबर हुन्थ्यो। र त्यसकारण उहाँले मात्र होइन, सम्पूर्ण चलचित्र उद्योगका नृत्य निर्देशक र कलाकारहरूले पनि एउटा सम्मान पाएका छन् उहाँकै कारणले गर्दाखेरि हो यो। र सबभन्दा एक नम्बर उहाँलाई डिसिप्लिन चाहिन्थ्यो। त्यो डिसिप्लिन भएन भनेदेखि उहाँले बरु काम छोड्नुहुन्थ्यो या मतलब त्यो डिसिप्लिन तोड्ने मान्छेलाई सजाय दिएर छोड्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चलचित्र उद्योगमा भनौँ न हामी नृत्यकारमा 100जना 200जना 150जना कोरसहरू नचाउँदाखेरि पनि एउटा आवाज हुँदैन थियो, सर र औँलाको भरमा काउन्टको भरमा त्यत्रो के अरे नृत्यकारहरूलाई नचाउन सकिन्थ्यो। यो एउटै कारण हो कि डिसिप्लिनको कारणले हो, त्यो उहाँले सिकाउनु भएको हो।
उहाँ एउटा नेपाली सिनेमाकै पहिलो धरोहर हुनुहुन्छ होइन। उहाँ नृत्य निर्देशन क्षेत्रमा उहाँ पहिलो हुनुहुन्छ। उहाँ नहुँदा आज एउटा राम्रो अभिभावक भनौँ, नृत्य निर्देशन क्षेत्रको राम्रो अभिभावक गुमेको जस्तो लागिरहेछ। उहाँ नहुँदा नृत्य क्षेत्रमा अपूरणीय क्षति भएको होइन।
उहाँले जहिले पनि चलचित्रको लागि राम्रो पक्षको कुरा गर्नुहुन्थ्यो। निर्माता निर्देशकहरू राम्रो हुनुपर्छ, मर्नुपर्छ भन्थ्यो। उहाँलाई चित्त नबुझेको खण्डमा आफूले भने जस्तो ठाउँमा सुटिङ गर्न नपाएको ठाउँमा चाहिँ उहाँले बरु निर्माताको पैसा फिर्ता गरेर म यो गर्दिनँ, अर्को नृत्य निर्देशक लिएर गराउँ भन्ने कुरा गर्नुहुन्थ्यो। र कलाकारहरूलाई औधी माया गर्नुहुन्थ्यो। कलाकारहरूलाई काम गर्ने क्रममा उहाँ खुसी हुनुभयो भने आफ्नो खल्तीबाट बक्सिस स्वरूप, बक्सिस भनिन्छ, बक्सिस स्वरूप उहाँले कति पैसा हुन्छ त्यो पनि दिनुहुन्थ्यो। उहाँ पछिल्लो समयमा पनि हामीसँग निकै टचमा हुनुहुन्थ्यो। हामी अस्ति असार साउनमा बिरामी हुँदा पनि उहाँसँग सम्पर्कमा थियौँ। उहाँसँग बारम्बार गएर घरमा पनि परामर्श गर्ने गर्थ्यौँ, उहाँको स्वास्थ्य सल्लाह लिने गर्थ्यौँ, बुझ्ने गर्थ्यौँ। उहाँलाई एक्लो महसुस हुन दिँदैनथ्यौँ हामीले। तर अहिलेको पछिल्लो समय अलिकति व्यस्त थियौँ हामी। आज तत्काल उहाँको स्वास्थ्य बिग्रेको भएर नर्विक हस्पिटल लाँदा उहाँको निधन भयो। अहिले हामी यहीँ छौँ। उहाँलाई हामीले नृत्यको क्षेत्रबाट चलचित्रमा ठुलो क्षति पुगेको छ भन्ने कुरा चाहिँ महसुस गरेका छौँ हामीले।
सधैँ काम र अनुशासनलाई प्राथमिकतामा राख्ने उनको बानी धेरैको लागि आदर्श बनेको छ। उनी यस क्षेत्रमा एक्लै आएका थिएनन्, सँगै थुप्रै चलचित्र कर्ममा भविष्य खोज्न चाहनेहरूलाई पनि भित्र्याउनुको साथै स्थापित हुनको लागि हातेमालो पनि गरेका थिए। बामे सर्दै गरेको हाम्रो फिल्म इन्डस्ट्रीबाट त्यो समयमा निर्माण गरिएका फिल्महरूलाई पनि बलिउडका फिल्म सरहकै स्तरमा पुर्याउन पनि उनले योगदान दिएका थिए।